मासु खाउँ होइन आज। यहाँ चाहिँ मेरो मुटुको टुक्रा तपाईँहरूले हेरिराख्नु भएको छ।
मेरो उमेरबाट 18% GST घटाइहाल।
कहाँ गएको अबेद? कहाँ जाने? दादा जाने? दादा भएकोमा जाने? जुत्ता खोइ, जुत्ता लगा, पहिला जुत्ता लगा। खोइ जुत्ता?
यहाँ यहाँ यहाँ, ए यो लगाऊ, यो ल ला मैला सरी भइरहेछ उ त।
ए अर्को जुत्ता लगा।
अन्त पप्पा भन।
ओबेद, ओबेद, हेलो भन्दैन सबैजनालाई, पा गर्दैन पा। हेलो सबैजनालाई, आजको दिन फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि हामी यस समय काम गर्नु तल घर जाँदैछौँ। यो चाहिँ मेरो घर हो। हाम्रो आज माइली बुहारी पनि आउनु भएको छ। माइली बुहारी, म, छोरा सबैजना हामी काम गर्नु गइरहेको छौँ। बिहानको 7 बजेको छ अहिले। ओ भेद
बाबालाई लु यहाँ अब कसरी जाने?
जाउँ मान्छे। हाम्रो बुहारीको पनि आज छुट्टी रहेछ। बिडिओ अफिसमा काम गर्छ हाम्रो बुहारी। म्याडम यहाँ आउनु हुँदैछ हो। यहाँ म्याडम चाहिँ खतरा हो नि फेरि, दाजुलाई कन्ट्रोल गर्ने मान्छे हो कि। यो चाहिँ हाम्रो गाउँको बाटो, मामाको घर। अरे झाडु मार्नु त बाइकबाटै जाँदैछ त। बुढाबुढी हामी मिलेर हामी काम गर्छौँ। अहिले हाम्रो क्वारेन्टाइन जस्तो भइरहेछ, पैसा नभएर हो। अहिलेको सिजनमा हाम्रो पैसा लकडाउन चलिरहेछ हो।
लकडाउन चलिरहेछ।
अन्त के भन्नु, हाम्रो गाउँको बाटोहरू यस्तो छ, दोकानहरू यस्तो छ। हाम्रो गाउँ चाहिँ फेरि एकदम दामी छ नि, निट एन्ड क्लिन। यो दोकानबाट चाहिँ हामी सामान लानेछौँ बाँकी। हाम्रो दोकानको मालिक यो घर दोकानबाट चाहिँ बाँकी सामान लानुपर्ने छ। उयो देऊ न अन्डा अरे हो,
ला अन्डा सक्यो त हौ।
छैन लिएर आऊ जाऊ।
अन्डा त घरबाट लगेको भए मलाई किन नभनेको अघि?
तिनवटा चाहिँ छ।
अँ देऊ न अन्त त्यो तिनवटा।
कहाँ जानुभएको अहिले?
तल घर गएको काम गर्नु,
तल घर गएको। उयो तेल भाइ छ, तेल
हजुर।
रातो तेल हाफ केजी। पैसा दिएर किन नि किन?
जाऊ माथिबाट लिएर आऊ न अन्त तेल पैसा पनि
के पैसा? पैसा त ल्याएको छु नि।
ल्याएको छौ? देऊ देऊ त्यसो भने पैसा, कहाँ बाँकी लानु। यहाँ हाम्रो ह्यान्डसम भाइ,
जय मसीह।
यहाँ चाहिँ फेरि एकदम बिजनेसम्यान हो नि फेरि, कुखुराको मासुदेखि लिएर डल्लै बेङ्गलोर मेड हो नि फेरि।
दाजुहरूलाई हेरेर सिकेको हामी चाहिँ हल्का फुल्का।
राईको आज त रिपोर्टर राईको आज त ए म महिला छोरी काम गर्दैछु, मिस्त्री हुँदैन।
यहाँ हाम्रो काइँला दादा मस्त मैला।
ओ
खाना चाहिँ छैन,
लु जाउँ जाउँ जाउँ।
बाँड्ने हुन्छ हो।
होइन।
ए त्यो खेला खेलिन्छ नि, दिनु नि खेला छैन, दिनु नि यहाँ म।
होइन होइन काइँला दादा बित्थामा त्यो पैसा नदिई नदिई नकिनिदिनु है।
अहिले के यहाँ के पैसा छ?
हाम्रो गाउँमा सानो दोकान भाइले भर्खरै खोलेको, एकदम मोमो चाउमिनहरू
हजुर एकदम
भयो ल, हुन्छ खाऊ ल, खाऊ ल,
सबै यहाँनिर पाउँछ।
तपाईँहरू पनि भिजिट गर्न सक्नुहुनेछ है।
हुन्छ।
गाउँमै बसी बसी नि
गाउँमै बसी बसी भाइले दामी कमाइ गर्छ है।
बिहामा कस्तो बढी छ हौ राम्रो
यहाँ दाजु चाहिँ एकदम स्नोकर प्लेयर हो।
च्याम्पियन हो
गोरुबथान।
Organic bachelor.
एकदम।
हजुर के गर्नुहुँदैछ?
हाम्रो गाउँ यस्तो छ है।
ओ अस्ति बिहिबारदेखि नै यतै छु काकी।
कहिले आएको होला? के गर्ने हिँड्दैछ ऊ चाहिँ फेरि? के गर्ने हिँड्दैछ ऊ चाहिँ फेरि?
भिडियो गरेको नि हौ। तल घर गएको काम गर्नु। यहाँ हाम्रो बाजे एकदम पेपर पढ्नुमा मस्त हुनुहुन्छ। मेरो बाजे यहाँ चाहिँ मेरो छोराको बराजु।
बराजु भन,
ए मलाई लु यहाँ।
ओबेदको बराजु भन न।
यहाँ मेरो ओबेद अनि ओबेदको ओबेद न्यू जेनेरेसन हो, यहाँ चाहिँ फोर्थ जेनेरेसन हो हाम्रो बाजे चाहिँ।
काकी
ओबेदेखि म, मदेखि मेरो बाबा अनि मेरो बाबाको आपा बाजे समथिङ 90 इयर्स पुग्नु आँटेको छ। यो चाहिँ हाम्रो शिशु शिक्षा केन्द्र, सानो स्कुल। हजुर हजुर, साइली काकीले यहाँ टिचिङ गर्नुहुन्छ। बुहारीहरू यताबाट गयो लगाएको अहिले हेर्नु नि मेरो भ्लग हिजो हेर्नुभयो? साइला काकाको घर थियो। र अहिले चाहिँ म हाम्रो ब्याचलर दाजुहरू छ,
बेचारा छिप्पेको दाजु हो।
छिप्पेको ब्याचलर दाजु
म ए योभन्दा चाहिँ म अलिक सानै हो।
यहाँ पनि, तर 40-42 चाहिँ क्रसै होला हौ नि।
जिएसटी घटा न, 18% जिएस घटा, कति भयो?
42 होइन 44।
यहाँ हाम्रो पस्टो पनि हुनुहुँदो रहेछ, अनि उहाँसँग भेट्ने मौका पनि पाएँ।
ल एउटा
बोजू हुनुहुन्छ, उहाँहरू प्रोग्रामले गर्दाखेरि आउनु भएको रहेछ। अनि तपाईँले केही भनिदिनुहुन्छ कि यहाँ दुईजना?
हाम्रो यहाँ दुईजना बुढे कन्याहरू छ, सुब्रास र हाम्रो अजय, उसको प्यारो नाम निकनेम अजमे। र दुईजनाको चाहिँ अनफर्चुनेटली दुईजनाको चाहिँ ओल्ड एज पेन्सन आउनु सुरु भएको छ र अब त केटीहरू पनि पाउँदैन। र सबैजनालाई प्रार्थनाको मेरो एकदम गहिरो हृदयबाट प्रार्थनाको अपिल छ, दुईजनाले जोडा पाओस् भनेर। Thank you.
ल ल गएँ बोजूहरू।
ए ल ल ल आउँदैछ हामी। ल ओइ, मेरो उमेरबाट 18% जिएसटी घटाइहाल, नभए त कहाँ डल्लै तिनीहरूले।
यहाँ दाजु चाहिँ फेरि एकदम एकदम बिजनेसम्यान हुनुहुन्छ नि, फेरि पैसा यहाँ पुरा बोक्नुहुन्छ।
ल यहाँ फोन मात्रै छ, फोन छ हौ यहाँ फोन।
सिटी सेन्टरमा फेरि सलुनको मालिक हो नि, फेरि दामी खोलेको छ सिटी सेन्टरमा। तपाईँहरू यदि कपाल काट्नुदेखि लिएर के के गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ दाजुलाई कन्ट्याक्ट गरेर जाँदा हुन्छ, उहाँले 50% फ्री पनि गरिदिनुहुन्छ।
बल भन्दैछ यसलाई।
के हो त्यो नुनु? यो सङ्कतराको रुखलाई ओबेदले बल भनिरहेको छ।
सङ्कत्रा भन्दैन, बोकोटे भन्छ।
बोकोटे हामी त सङ्कतरा भन्छ नि त राई भाषामा। राई भाषामा चाहिँ यसलाई सङ्कतरा भन्छ। एकदमै दामी रुख, सानो, ओबेदले पुरा मन पराउँछ। यो घर पनि एकदमै दामी छ, तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो शैलेश भाइको, हाम्रो शैलेश भाइ हिरो,
हेलो, सफाइ हुँदैछ आज घरको।
एकदमै दामी घर। हाम्रो भाइ पनि एकदमै दामी एक्टर। अनि हाम्रो घर जाने रोड चाहिँ यहाँसम्म मात्रै हो, यहाँदेखि उता चाहिँ बाटो छैन। यो गाडी चाहिँ पहिला मैले नै 5 वर्ष चलाएको, अहिले चाहिँ भाइले चलाइरहेको छ। यो गाडी यहाँ रहेछ। यहाँदेखि यसरी कच्चा बाटो। आज घाम लाग्दैछ। ओ घाम लाग्दैछ आज त, लुगाहरू सुकायो कि सुकाएन? अब दुईजनाको खेला हुन्छ हौ यहाँ। जोडन यहाँ त नुनु, ओ भेद जोडन भन्दा, ओ भेद भन्दा नुनु, ओ भेद अँ भाइ Good छिटो
Bye. Bye. Bye.
I love you.
I. Da. U.
दादा भन्न,
Da.
गरिदेऊ न।
दादा भन् त।
Da. Da. Na. Na. Da. Da.
खोइ खोइ दादा,
Da. Da. Sap. E. Sap.
खोइ साँप, भाइलाई पनि दिएन साँप।
Sap.
गनेउलालाई साँप भनेर यिनीहरूले छि गनेउला। ठुलो बुहारी भनेको ठुलो बुहारी हुन्छ है,
नभन है, नभन।
ठुलो बुहारी भनेको ठुलो बुहारी नै हुँदो रहेछ हौ भनौँ। कडा छ नि तर विशेष गरी नानीले गर्दाखेरि अहिले स्कुलमा काम गरेको छैन। नानी हुनुभन्दा अगाडि चाहिँ काम गर्दै थियो, अहिले चाहिँ अब
घरमा
घरमै छ, कामहरू गरेको छैन अहिले। अब
अहिले म हाउसवाइफ भएको छु।
Papa.
के यसमा आजको काम चाहिँ तपाईँले हेरिराख्नु भएको छ।
दिएको छ आमाले।
तामा, बाँसको तामा को कोलाई मनपर्छ कुनी? यो खोर्सानी चाहिँ यसरी उसिन्नुपर्छ। बाँसको तामा र खोर्सानीको अचार आमाले लाउनु आँटेको छ।
मन नपराउने भने लाउनुको लागि उसिनेको,
यो चाहिँ आमा ट्यालेन्टेड छ नि।
अचार लाउनुको लागि उसिनेको, उसिनेर अचार लगाएर खानु पनि पर्छ, परदेश पनि पठाउनु पर्छ, बेच्नु पनि पर्छ, छोराछोरीलाई बाहिर पनि पठाइदिनु पर्छ, साथीभाइलाई पनि दिनुपर्छ। कहिले
घाँस राख्ने जग्गामा घाँस छैन, अब भरे फेरि काट्नुपर्छ होला एक बारी। काठको दाउरा यसरी राखेको छौँ हामीले। ग्यास छैन भने चाहिँ यही सरङमा सुपारी यसरी राख्छ। सुकेको गुवा को कोलाई खानु मनपर्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहिलेको समयमा चाहिँ यो बाँसको चाहिँ ढुङ्ग्रो बनाएर बिहातिर तोङ्बा खाने गर्थ्यो है। अहिलेको चाहिँ अब मान्छेहरूले तोङ्बाहरू त्यति खाँदैन। यहाँनिर चिल्लो पारेको छ सबै गुवाबारीहरू, यसरी सफा गर्नुपर्छ। यहीँ घाँस काट्दै सफा गर्दै यसरी हामी सफा गर्छौँ। यो यहाँनिर अहिले हेरिराख्नु भएको छ अदुवाबारी। अदुवाको भाउ कस्तो छ थाहा छैन मलाई अहिले। यो चाहिँ हो मेन अदुवाको रुखहरू। अनि यो चाहिँ हो फर्सी, इस्कुसको लहरा। यहाँनिर फर्सीहरू फल्छ, सब्जीहरू यहीँनिर उमारेर हामी खान्छौँ।
If you happy and you know it, clap your hands. If you happy and you know it, clap your hands. If you're happy and you know it, and you really wanna show it. If you're happy and you know it, clap your hands. Very good. If you're happy and you know it, stomp your feet. Oh, उठेर गर न। If you're happy and you know it, stomp your feet. Doom, doom, doom. If you're happy and you know it, and you really wanna show it. If you're happy and you know it, stomp your feet. Ooh. If you're happy and you know it, say amen.
Me.
Yeah. Head, shoulder, knees and toes, knees and toes, and eyes and ears and mouth and nose. Head, shoulder, knees and toes, knees and toes. Woohoo! Woohoo! दामी भन न, दामी भन।
वाह,
Mommy.
Yeah.
भएन हौ।
हाम्रो बुहारीले पनि
यो मेरो माइली बुहारी हो, भिडियो अफिसमा काम गर्छ नि, तर माइली
हाम्रो घरमा सबै काम गर्छ। यो अस्ति रोपेको, यो हिजो रोपेको, कालो भएको सबै मैले रोपेको हिजो। अनि आज पनि यो माटो थुपारिराखेको छु। र हामी रेनी सिजनमा यसरी दुःख गर्ने गर्छौँ अनि बिरुवा लाउने गर्छौँ। जसरी बाइबलमा भनिएको छ, रुँदै रुँदै नै छर्ने मान्छेले हाँस्दै हाँस्दै कटनी गर्छ भनेर, त्यसरी नै हामी पनि यस समय चाहिँ हामी दुःख गरेर यो बिरुवालाई रोप्ने गर्छौँ। यहाँ चाहिँ मेरो मुटुको टुक्रा तपाईँहरूले हेरिराख्नु भएको छ।
Thank you so much तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भएको लागि। लाइक सेयर, यहाँ जिस्काउँदैछ। हाम्रो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। अझै पनि लाइक सेयर गरिदिनुहोस् सुसनलाई, अनि सुसनको सब्सक्राइबरहरू एकदम बढाइदिनुहोस्। धन्यवाद। नमस्ते।
हजुर, तिनजना बुहारी त बिजी, एउटा किचनमा नआँट्ने रहेछ त हौ।
म फर्स्ट, ऊ सेकेन्ड, ऊ थर्ड चाहिँ।
हिजो पनि एउटाको मर्डर भएको छ, अब एउटाको आज हुन्छ होला है।
उल्टा भयो,
कुखुराको मासु खाउँ होइन आज,
उल्टा भयो भनेको बुझ्दैन।
तर हिजो खाइहाल्यो नि। के खाइस् नुन? के खाइस्? अमो अमो अमो।
अब रातिको समयमा ओबेद र जोर्डनको डिनर हुँदैछ।